संसद छलेर अध्यादेश ल्याउँदै बालेन सरकार। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षीको दबाब। सम्पत्ति शुद्धिकरण ऐन संशोधन अध्यादेश जारी। के के हो के के यार, मलाई त अब भरे बेलुका बाउले फेरि ओइ जेन्जी तेरो बालेनले यो गर्यो त्यो गर्यो भनेर गिद्दी गर्ने होला। यहाँ आफूलाई आधी सरू न्युजै पढ्न आउँदैन। ऐन संशोधन संवैधानिक परिषद रिट के के हो के के। फेरि म त पहिला त्यो सोसियल स्टडिजमा पनि पुरै चिट हानेर लेखिदिएको, अनि अब बोर्डिङ पढेको केही त्यो अब रट्टा हानेर जे पायो त्यही लेखेर आएको, अहिले आएर रिग्रेट हुँदैछ यार।
अब रिग्रेट हुँदैछ होला तँलाई, होइन? तँलाई अब रिग्रेट हुँदैछ होला।
ऐन, विधेयक, संशोधन, रिट, अध्यादेश, बेला बेला मिडियामा यस्तो टर्म्सहरू सुन्दाखेरि मेरो हालत पनि अघिको जेन्जी भाइ जस्तै हुन्छ। हाम्रो धेरै अडियन्स पनि जेन्जी नै हुनुहुन्छ र केही हदसम्म यो कुरालाई रिलेट पनि गर्नुहुन्छ होला। तर don't worry, किनकि आजको भिडियोमा हामीले 20वटा यस्तै टेक्निकल, पोलिटिकल र लिगल टर्म्सहरूलाई चाहिँ सजिलो तरिकाले बुझ्ने र बुझाउने प्रयास गर्दैछौँ, जुन चाहिँ तपाईँ हामीले जानिराख्न जरुरी छ। अब नर्मल्ली देशमा के भइरहेछ अथवा चाहिँ बालेन सरकारले के गरिरहेछ भन्ने चिज बुझ्नको लागि पनि यो वर्डहरूलाई राम्रोसँग बुझिराख्नु होला है त। Let's dive in. अहिले बालेन सरकारले ल्याएको अध्यादेशको खुब चर्चा भइरहेछ। सरकारले विभिन्न कानुन संशोधन गर्ने भन्दै 8वटा अध्यादेश राष्ट्रपति कार्यालयलाई पठाएको थियो, जसलाई पटक पटक गरेर राष्ट्रपति कार्यालयले 8वटा अध्यादेश जारी गरिसकेको छ। फर्स्टमा त यो अध्यादेश भनेको चाहिँ के हो? खासमा जब संसद अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभाको मिटिङ्सहरू अथवा अधिवेशनहरू भइरहेको हुँदैन र तुरुन्तै कुनै कानुनी कदम चाल्नुपर्ने अवस्था आउँछ, तब सरकारको रिकमेन्डेसनमा राष्ट्रपतिले जारी गर्ने टेम्परेरी लहरू नै अध्यादेश अथवा अर्डिनेन्स हो। अब यसबारे विवाद चाहिँ किन भइरहेछ? क्लास 8 को सोसियल स्टडिजमा एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीको बारेमा त तपाईँ हामीले पढेकै थियौँ। खासमा सरकार भनेको एक्जिक्युटिभ हो जसले काम गर्छ र संसद भनेको चाहिँ लेजिस्लेचर हो जसले चाहिने कानुनहरू र नियमहरू बनाउँछ, अनि जुडिसियरी भनेको चाहिँ त्यो नियमहरूलाई पालना गराउने अर्को बडी हो। लेजिस्लेचरमा चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ, अस्ति हामीले छानेर पठाएको सांसदहरू हुन्छन् जसले चाहिँ यो कानुनहरू अरू एक्सपर्टहरू, राष्ट्रिय सभाको अरू एक्सपर्टहरूसँग बसेर स्टेप बाई स्टेप गरेर चाहिँ यस्तो कानुनहरू बनाउँछन्। अब यसरी सरकारले डाइरेक्टली राष्ट्रपतिलाई अध्यादेश पठाउँदा र डाइरेक्टली कानुन लागू गराउन खोज्दाखेरि चाहिँ डेमोक्रेटिक प्रोसेस नै उल्लङ्घन भएको भनेर धेरैले गुनासो गरेका छन्। तर अर्कोतिर सरकार पक्षले भने संसदबाट कानुन ल्याउन 3-4 महिना लाग्ने र फास्ट ट्र्याकमा काम गर्नको लागि अध्यादेश ल्याएको भनेर दावी गरिरहेको छ। सरकारले राष्ट्रपतिलाई पठाएको 8वटा अध्यादेश मध्ये सबैभन्दा कन्ट्रोभर्सियल चाहिँ संवैधानिक परिषदको अध्यादेश हो। अब फेरि यो संवैधानिक परिषद भनेको चाहिँ के हो? देशको ठुला र शक्तिशाली निकायहरू जस्तै कि अदालत, अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोगमा कुन व्यक्तिलाई प्रमुख अथवा हाकिम साहब बनाउने भनेर छनौट गर्ने एउटा समूहलाई चाहिँ संवैधानिक परिषद भनिन्छ। नेपालको संविधान अनुसार संवैधानिक परिषदमा 6 जनाको समूह हुने व्यवस्था रहेको छ, जसको अध्यक्ष चाहिँ प्रधानमन्त्री आफै हुन्छन्। यो अध्यादेश जारी भयो भने 4 जनाको समूहले नै सम्पूर्ण नियुक्तिहरू गर्न सक्नेछन्। जे होस्, अध्यादेशलाई कानुन बनाउने छोटो बाटोको रूपमा मान्न सकिन्छ, तर संसद बैठक बसेको बेला चाहिँ यसरी टेम्पररी लहरू बनाउन पाइँदैन। पर्मानेन्ट ल अथवा ऐन नै बनाउनु पर्छ, जसको लागि सुरुमा मस्यौदा तयार हुन्छ, त्यसपछि संसदमा विधेयकको रूपमा त्यो मस्यौदालाई पेश गरिन्छ, संसदको अधिवेशनमा त्यसमाथि दफावार छलफल हुन्छ, आवश्यक परेमा यसलाई परिमार्जन र संशोधन गरिन्छ, अनि फाइनल्ली राष्ट्रपतिले त्यसमा साइन गरिसके पछाडि चाहिँ त्यो मस्यौदा फाइनल्ली ऐन बन्छ। अम्बो दाइले फेरि अब विधेयक, अध्यादेश, ऐन के के भने हो दाइ? मलाई यो मस्यौदा भनेको चाहिँ थाहा छ, त्यो हाम्रोतिर चाहिँ सोयाबिन भन्छ है। थैट, मस्यौदा होइन क्या भाइ, मस्यौदा। मस्यौदा भनेको चाहिँ कुनै पनि डकुमेन्ट, कानुन वा पत्रलाई अन्तिम रूप दिनु अगाडि तयार पारिएको ड्राफ्ट अथवा प्रारम्भिक रूपलाई बुझिन्छ। जस्तै सरकारले नयाँ शिक्षा ऐनको मस्यौदा तयार पारेको छ भनेर भनिन्छ नि, त्यसको मतलब चाहिँ ऐन बनिसकेको छैन, छलफल गर्नको लागि खाका मात्रै तयार भएको भनेर बुझ्न सकिन्छ। अनि अर्को विधेयक भन्नाले चाहिँ संसदमा छलफल गर्नको लागि पेश गरिएको कानुनको प्रारम्भिक प्रस्ताव वा खाकालाई बुझिन्छ। नर्मल्ली यसलाई चाहिँ बिल भनिन्छ।
विधेयक एउटा यस्तो प्रारम्भिक प्रस्ताव हो जसलाई चाहिँ संसदको अप्रुभल पाएपछि देशको नियम अथवा कानुन बन्ने अधिकार पाउँछ। अनि बेला बेला ऐन संशोधन वा संविधान संशोधन भन्ने वर्ड पनि सुन्नुभएकै होला। संशोधन अथवा एमेन्डमेन्ट भन्नाले चाहिँ लागू भइसकेको कुनै पनि कानुन, संविधान वा सम्झौतामा गरिने फर्मल चेन्जेसहरू हो। दाइ, यो बेला बेला न्युजतिर यस्तो लिगल टर्म्सहरूले पनि गिद्दी गर्छ क्या। अस्ति केपी ओलीको बुढीले बन्दी प्रत्यक्षीकरण हानिदियो भने त्यो भने चाहिँ के हो? अनि बेला बेला यस्तो यो अरू अरू के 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 आउँछ कि त, यो अभियुक्त सभियुक्त टाइप्सको के, यिनीहरू पनि बुझाउनु पऱ्यो है दाइले। ल सुन है त, सुरुमा रिट भनेको चाहिँ के हो? स्पेसली हाइकोर्ट र सुप्रिम कोर्टलाई एउटा स्पेसल पावर दिएको हुन्छ। कुनै पनि व्यक्तिको फन्डामेन्टल राइट्स मिचिँदा त्यसको रक्षाका लागि अदालतमा रिट निवेदन दर्ता गर्न मिल्छ। जस्तै कि अस्ति सोभियु खारेज गर्ने सरकारको निर्णयको विरुद्ध चाहिँ विद्यार्थी सङ्गठनहरूले रिट दर्ता गराएका थिए। ओहो दाइ, भनेपछि बाटोमा एक्सिडेन्ट पर्यो, खाल्डो परेर भनेपछि अनि मैले गएर सरकारलाई रिट हालिदिन मिल्छ क्या हो? हो, मिल्छ। खासमा बाटोमा खाल्डो पर्नु भनेको पनि नागरिकको मौलिक हकसँग जोडिएको विषय हो। सरकार, सडक विभाग, स्थानीय तह र भौतिक पूर्वाधार मन्त्रालयहरूले बाटो मर्मत नगरेर खाल्डो छोडिदिएमा यो सरकारको लापरवाही मानिन्छ। त्यसैले सर्वोच्च अदालत वा उच्च अदालतमा रिट दर्ता गर्न सकिन्छ। अब रिटको बारेमा यति धेरै कुराहरू बुझिसकेपछि रिटको प्रकारहरूको बारेमा पनि थोरै बुझौँ है। रिटको पाँचवटा टाइपहरू छन्। फर्स्टमा अघि जेन्जी भाइले भनेको बन्दी प्रत्यक्षीकरण अथवा यसलाई हेबियस कर्पस पनि भनिन्छ, जुन चाहिँ गैर कानुनी रूपमा थुनामा राखिएको व्यक्तिलाई मुक्त गर्न यो रिट दर्ता गर्न सकिन्छ। अस्ति केपी शर्मा ओली थुनामा परेको बेला उहाँको श्रीमतीले पनि यही रिट दर्ता गरेकी थिइन्। परमादेश, जसलाई मेन्डेमस भनिन्छ, जस्तै कि तपाईँलाई सरकारी काम गर्दाखेरि केही ढिलासुस्ती भयो अथवा अघि तपाईँले भने जस्तो सडकमा खाल्डो परेको कारणले तपाईँको एक्सिडेन्ट भयो भने दर्ता गर्ने रिट चाहिँ यही हो। यसै गरी गभर्मेन्ट बडिजहरूले आफ्नो क्षेत्र अधिकारभन्दा बाहिरको काम गर्यो भने, कुनै हायर पोजिसनमा बसेको व्यक्तिको क्वालिफिकेसनमाथि तपाईँलाई डाउट भयो भने र तल्लो तहको अदालतहरूले गरेको निर्णय तपाईँहरूलाई चित्त बुझेन भने पनि अरू अरू प्रकारको रिटहरू दर्ता गर्न मिल्छ। अब यो सँगै अरू नर्मल लिगल टर्म्सहरू पनि बुझौँ है त। तपाईँहरूले अदालतको भिडियोमा अलिकति हायर पोजिसनमा जजहरू बसेको त पक्कै पनि देख्नुभएकै होला। यो लिगल पोजिसनलाई चाहिँ इजलास अथवा बेन्च भनिन्छ। इजलास चाहिँ बेसिकल्ली चार टाइपको हुन्छ। कुनै केसको कम्प्लेक्सिटी र नेचर हेरेर कतिजना जजहरू बस्ने वा कस्तो पोजिसनको जजहरू बस्ने भन्ने कुराले इजलासको टाइपलाई डिटरमाइन गर्न सक्छ। अब अर्को चाहिँ तपाईँहरूले सुनिराख्नु भएको शब्द अभियुक्त पनि होला। अभियुक्त भनेको चाहिँ के हो त? खासमा अदालती प्रक्रियामा जबसम्म अदालतले यो व्यक्ति अपराधी हो भनेर फैसला गर्दैन तबसम्म कुनै पनि व्यक्तिलाई तपाईँले अपराधी भनेर भन्न मिल्दैन र त्यस्तो व्यक्तिलाई के भनिन्छ? अभियुक्त। अर्थात् कुनै पनि अपराध जस्तै कि चोरी, कुटपिट, ठगी गरेको आरोपमा प्रहरी वा कुनै पनि सरकारी निकायले अनुसन्धानको घेरामा राखेको व्यक्तिलाई चाहिँ अभियुक्त भनिन्छ। अर्को शब्द छ वादी र प्रतिवादी। यसलाई एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ। यदि तपाईँको साथीले अदालतमा यसले मेरो पैसा तिरेन, सापटी लगेको पैसा तिरेन भनेर तपाईँको अगेन्स्टमा मुद्दा हालिदियो भने त्यो मुद्दा हाल्ने व्यक्ति चाहिँ वादी भयो। अनि तपाईँले चाहिँ होइन मैले पहिले पैसा तिरिसकेँ अथवा मैले ऋणै लिएको, सापटी नै लिएको छैन भनेर त्यसको अगेन्स्टमा कुरा गर्दै हुनुहुन्छ, आफ्नो पोइन्ट्सहरू राख्दै हुनुहुन्छ भने तपाईँ चाहिँ प्रतिवादी हुनुभयो। ओके, महाअभियोग भनेको चाहिँ स्पेसल्ली देशको ठुल्ठुलो पोजिसनमा रहेको व्यक्तिहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक नगरेमा अथवा संविधानको उल्लङ्घन गरेमा उनीहरूलाई पदबाट हटाउन मिल्ने एउटा विशेष कानुनी र राजनीतिक प्रक्रिया हो। महाअभियोग भनेको चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, अख्तियारको प्रमुख, सर्वोच्च अदालतका न्यायाधीशहरू अनि प्रतिनिधि सभामा कम्तीमा 1/4 मेम्बरहरूले महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्। त्यसपछि एउटा विशेष समिति बनाएर अनुसन्धान हुन्छ। विशेष समितिको प्रतिवेदनमा फेरि प्रतिनिधि सभामा मतदान हुन्छ अनि कुल सदस्यको 1/3 मेजोरिटीले चाहिँ मतदानमा त्यो व्यक्तिलाई हटाउने भनेर भोट गरिदियो भने यस्तो ठुलो पोजिसनमा बसेको मान्छेहरू पनि हट्नुपर्ने हुन्छ। सो यो अख्तियार भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAA लाई बुझिन्छ, जुन चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो जसलाई सार्वजनिक पदमा बसेको व्यक्तिहरू, मन्त्री, कर्मचारी आदिले आफ्नो अधिकारको गलत प्रयोग गर्यो, मानिलिउँ भ्रष्टाचार गर्यो भने अनुसन्धान गर्ने र मुद्दा लगाउने अधिकार हुन्छ। बेसिकल्ली कुनै पनि गभर्मेन्ट पोजिसनमा भएको मान्छेले तपाईँसँग पनि घुस लियो भने तपाईँले अख्तियारमा खबर गर्न मिल्छ। ओके, सिन्स अब यो जेठमा नेपालको अर्को फिस्कल इयर 83-84 को लागि बजेट भाषण पनि हुँदैछ, सो बजेटसँग रिलेटेड पनि केही टेक्निकल टर्महरू बुझौँ है त। फर्स्टमा छ बजेट सिलिङ भन्ने शब्द। बजेट सिलिङ भनेको चाहिँ कुनै पनि मन्त्रालय, निकाय वा स्थानीय तहले आफ्नो फिस्कल इयरका लागि चाहिने खर्च पाउने हाइएस्ट एउटा लिमिट हो। यसलाई अझै सजिलो भाषामा बुझ्दाखेरि चाहिँ तपाईँको पनि ब्याङ्कमा कोही कोही बेला लिमिट लाग्दिन्छ नि, यतिभन्दा बढी चाहिँ खर्च गर्न पाइँदैन भनेर। सो एउटा गभर्मेन्टल बडीमा पनि अथवा इभन मिनिस्ट्रीमा पनि त्यो बजेटको सिलिङ हुन्छ अनि यसलाई चाहिँ भनिन्छ बजेट सिलिङ। बजेटसँगै रिलेटेड अरू दुईवटा बेसिक टर्म्सहरू पनि छन्, जुन चाहिँ पुँजीगत खर्च र चालु खर्च भन्ने हो। बाटो, पुल, अस्पताल, विद्यालय, सिँचाइ, हाइड्रो पावर बनाउन गरिने क्यापिटल एक्सपेन्सेसलाई चाहिँ पुँजीगत खर्च भनिन्छ। अनि यसै गरी कर्मचारीको तलब, भत्ता, औषधि अथवा डेली एक्सपेन्सेसहरू जुनले चाहिँ देश चल्छ अथवा गभर्मेन्टल बडीहरू चल्छ, यस्तोलाई चाहिँ भनिन्छ चालु खर्च।
दाइ सुन्नु न, यो झोले झोले भन्छ नि, यो झोले भनेर चाहिँ हाम्रो यो मेरो फेभरेट ऱ्यापर पनि हो कि फेरि, अनि झोला दाइलाई त्यसरी हेप्न त मिल्दैन नि दाइ, होइन र? के हो यो झोले भने चाहिँ?
खासमा झोले भन्ने शब्द पनि इन्ट्रेस्टिङ छ। कुनै पनि विचार वा एजेन्डा भन्दा पनि आफ्नो नेता वा दलको अन्धभक्त भएर लाग्नेलाई झोले भनिन्छ। यो त हुन त बुझिराख्नु भएको कुरा होला, तर यो यसको ओरिजिन चाहिँ कहाँबाट भएको भन्दाखेरि पहिला पहिला गाउँघरहरूमा नेताको झोला बोकेर पछि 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 कुद्ने मान्छेहरू हुन्थे, अनि यही टर्मबाट चाहिँ झोले भन्ने शब्द आएको हो। यो चाहिँ एउटा पोलिटिकल स्ल्याङ जस्तो पनि हो। अर्को एउटा त्यस्तै स्ल्याङ पनि छ, मण्डले, जुन भनेको चाहिँ ऐतिहासिक रूपमा पञ्चायत व्यवस्थाको कट्टर सपोर्टरहरूलाई बुझाउँछ। ओके, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ र इन्गेजिङ पोलिटिकल सोसियल कन्टेन्टहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला। अनि आजको टर्म्सहरूमध्ये तपाईँलाई इन्ट्रेस्टिङ र अलिकति रमाइलो लागेको टर्म्स चाहिँ कुन चाहिँ थियो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि अरू यस्तै कुन चाहिँ टपिकहरूमा भिडियो बनाउन सकिन्छ त्यो पनि भनिदिनु होला है त।